नेपालका दुई ठूला वामपन्थी दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र संसद विघटनको विषयमा विभाजित भएका छन्। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिसकेपछि एमाले यसलाई असंवैधानिक ठहर गरेको छ भने माओवादी केन्द्रले समर्थन जनाउँदै निर्वाचनमा जाने निर्णय गरेको छ। सुशीला कार्की नेतृत्वको सरकारले चुनावको कार्यतालिका सार्वजनिक गरिसकेको अवस्थामा एमाले संसद विघटन असंवैधानिक भएको भन्दै संसद पुनर्स्थापना गर्नुपर्ने जोड दिएको छ। नेपाली कांग्रेसलाई समेत संसद पुनर्स्थापनाको पक्षमा उभिन आह्वान गरेको एमाले सुशीला कार्की नेतृत्वको सरकारले गर्न लागेको चुनावलाई बहिष्कार गर्ने संकेत गरेको छ।
देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने।
नेकपा माओवादी केन्द्रले भने सुशीला कार्की नेतृत्वको सरकारले गराउने चुनावका लागि आन्तरिक तयारी सुरु गरेको छ। चुनावलाई लोकतन्त्रको सुन्दर पक्ष भनेर व्याख्या गरेको माओवादीले अन्य राजनैतिक दलहरूलाई समेत चुनावमा भाग लिन आह्वान गरेको छ।
पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
तर विडम्बना यो छ कि केपी ओली र पुष्पकमल दाहाल दुवैले संसद विघटनका सवालमा 4 वर्षदेखि आफूहरूले लिँदै आएको अडानमा यतिबेला युटर्न लिएका छन्। केपी ओली आफै ती पात्र हुन् जसले 2077 साल र 2078 सालमा दुई पटक संसद विघटन गरेका थिए। दुवै पटक सर्वोच्च अदालतले संसद विघटन असंवैधानिक भएको भन्दै संसद पुनर्स्थापना गरिदिएको थियो। तर ओलीले अहिले पनि आफूले गरेको संसद विघटन ठिक भएको तर्क गर्दै आएका छन्। त्यसबेला ओलीले संसद विघटन संवैधानिक भएको तर्क गर्दै चुनाव अस्वीकार गर्नेहरूलाई लोकतन्त्र विरोधीको रूपमा चित्रण गरेका थिए।
राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। त्यसैले जनता समक्ष प्रस्तुत हुने निष्कर्ष अनुरूप हिजो 2077 साल पुष 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा। संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू।
अहिले भने केपी ओलीले त्यही कदमलाई असंवैधानिक ठहर गर्दै संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। यही बेहोराले उनी राजनैतिक युटर्नको प्रतीक बनेका छन्। त्यसो त अहिले संसद विघटनलाई सही भन्ने पुष्पकमल दाहालले पनि 4 वर्ष अघि केपी ओलीले गरेको संसद विघटनलाई असंवैधानिक भनेका थिए। त्यसबेला पुष्पकमल दाहालले संसद पुनर्स्थापना नभए गणतन्त्र खतरामा पर्ने भन्दै यसलाई जोगाउन मांसाहारी आन्दोलन गर्ने सम्मको चेतावनी दिएका थिए। 4 वर्ष अघि ओलीको संसद विघटनलाई तानाशाही र संविधान विरोधीको संज्ञा दिँदै आएका उनले अन्य राजनीतिक दललाई पनि सडकमा उतारेका थिए।
कम्युनिस्ट सिद्धान्त, पद्धति, विधि, एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै, त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमरेडहरू, यो ऐतिहासिक क्षण हो। हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्चिन्छ। मैले बुझ्दा सडकले नै हो सच्याउने, जनताले नै हो सच्याउने। अरू कुरा पनि हामी गरौँला, अदालतसँग हामीले सम्मान गर्ने हो अदालतलाई, सम्मान बाहेक केही गर्न मिल्दैन, हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउनेछ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो।
संविधान र कानुनलाई आफू अनुकूल व्याख्या गर्ने यो प्रवृत्तिले देशको लोकतान्त्रिक अभ्यासमाथि प्रश्न उठाएको छ। नेताहरूले सत्ता र परिस्थिति अनुसार धारणा बदलेका कारण जनतामाझ उनीहरूले विश्वास गुमाउँदै गएका छन्। राजनीतिका जानकारहरूले नेताहरूको यस्तो चरम विरोधाभासले नेपाली राजनीतिमा नैतिकता र सैद्धान्तिक दृढता कमजोर भएको तर्क गरेका छन्।